गुडनिधि धनलक्ष्मी पन्त स्मृति प्रतिष्ठानले वरिष्ठ गायिका ज्ञानु राणा र कवि कलानिधि दाहाललाई सम्मान गरेको छ। शनिबार काठमाडौँमा कार्यक्रमको आयोजना गरी उनीहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा वरिष्ठ इतिहासविद डाक्टर दिनेश राज पन्तले समाजको विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्तिहरूलाई नागरिक तहबाट सम्मान तथा पुरस्कृत गर्ने परम्परा बढेको चर्चा गर्दै यसबाट सामाजिक सद्भाव बढ्ने विश्वास व्यक्त गरे।
र ट्याब्लेटको रूपमा भएको र यस्तो महत्त्वपूर्ण कार्यक्रमको प्रमुख आतिथ्य जस्तो बन्न पाउनु। अझ मलाई त के भने अलि वक्तव्य खालि एउटा कुरा मात्रै यहाँ भएको काममा एउटा कुरा मात्रै अरू सम्पूर्ण राम्रो भएको।
कार्यक्रममा वरिष्ठ शिक्षाकर्मी तथा साहित्यकार विष्णुप्रसाद पन्तबाट रचित कृति नथाकेका पाइलाहरूको विमोचन गर्दै साहित्यकारहरूले समाज रूपान्तरणमा शिक्षा र साहित्यको चर्चा समेत गरेका छन्। सामाजिक विकासमा शिक्षा क्षेत्रले साहित्य, संस्कृति र समाजको विकासमा योगदान गरेको शिक्षाकर्मी विष्णुप्रसाद पन्तले बताए।
साहित्य र शिक्षा चाहिँ एक अर्काका परिपूरक हुन्। जबसम्म शिक्षा साहित्य एक अर्कामा परिपूरकको रूपमा काम गर्दैनन् तबसम्म त्यहाँ केही पनि हुन सक्दैन। किनभने हरेक शिक्षा साहित्यको माध्यमबाट अगाडि बढ्छ र हरेक साहित्य शिक्षाको माध्यमबाट। साहित्यमा शिक्षा छैन र शिक्षाले साहित्यको रूपमा लिँदैन भनेदेखि त्यो साहित्य पनि हुन सक्दैन र शिक्षा पनि हुन सक्दैन। र मलाई लाग्छ हरेक साहित्य शिक्षामूलक हुनुपर्छ र चेतनामूलक हुनुपर्छ र समाजलाई सचेत बनाउने र एउटा समाजको गति लिने खालको हुनुपर्छ र साहित्य चाहिँ शिक्षामूलकै हुनुपर्छ भन्ने लाग्छ मलाई।
कार्यक्रमलाई सम्बोधन गर्दै प्राध्यापक प्रयागराज भट्टराईले नागरिक तहमा स्थापना भएका साहित्यिक सङ्घ संस्थाहरूले मुलुकको भाषा, साहित्य तथा कला संस्कृतिको विकासमा निर्वाह गरेको भूमिका आफैमा महत्त्वपूर्ण रहेको बताए।
कोही पनि निरीश्वरवादी छैन, कोही पनि भौतिक छैन। भौतिकता अलिकति होला, तर त्यो भित्र आध्यात्मिकता छ। आध्यात्मिकता कहाँ हुन्छ भन्दा जहाँ मनको अस्तित्व र आत्माको अस्तित्व, विश्वासको अस्तित्व रहन्छ, भक्तिको अस्तित्व रहन्छ, त्यहाँ अध्यात्म हुन्छ।
कार्यक्रममा पूर्व सचिव गोपी मैनाली र कवि कलानिधि दाहालले कला संस्कृतिको विकासमा जनस्तरमा भएको प्रयासलाई संस्थागत गर्दै लैजान सकिने धारणा व्यक्त गरे। समालोचक डाक्टर विष्णु केसी, साहित्यकार ठाकुर प्रसाद भण्डारी र हरिभक्त सिग्देलले साहित्यलाई नागरिक तहमा विस्तार गर्न नयाँ पुस्तालाई पनि साथ लिएर जान सकिने बताए। समाजको विभिन्न तहमा योगदान गरेका व्यक्तिहरूलाई नागरिक तहका सङ्घ संस्थाहरूले प्रदान गरेको सम्मान तथा पुरस्कारले कलाकार तथा स्रष्टाहरूको भूमिका र उनीहरूको योगदानमा थप ऊर्जा थपिने विश्वास गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।